दर्शकवृन्द नमस्कार। लोकतन्त्र टाइम्स मार्फत फेरि पनि हामी एनपिएल विशेष सामग्री लिएर उपस्थित भएका छौँ। यति बेला तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो पृष्ठभूमिमा फाइनल टचअपको काम धमाधम चलिरहेको छ। एनपिएलको तयारी लगभग सम्पन्न भइ नै सकेको छ र टियु क्रिकेट मैदानले आफ्नो पूर्णता पाएको छ। एनपिएलको लागि कर्मचारीहरू तीव्र गतिमा खटिरहेका छन्, निरन्तर लगातार खटिरहेका छन्, मेहनतका साथ खटिरहेका छन्। एनपिएलको लागि त्रिवी क्रिकेट ग्राउन्ड यति बेला कस्तो देखिएको त? त्रिवी क्रिकेट मैदानको ताजा अपडेट्स के छ, यहाँको अवस्था के छ, तपाईँलाई हामीले यो भिडियो सामग्री मार्फत जानकारी गराउँदैछौँ। आउनुहोस् त्रिवी क्रिकेट ग्राउन्डको अहिलेको अवस्था निहालौँ। मङ्सिर 15 गतेबाट हुन लागेको एनपिएलको लागि अब टियु क्रिकेट ग्राउन्ड लगभग पूर्ण रूपमा तयारी अवस्थामा छ। तपाईँले हाम्रो स्क्रिनमा देख्न सक्नुहुन्छ टियु क्रिकेट ग्राउन्ड लगभग आफ्नो फाइनल टचअप दिने अवस्थामा पुगिसकेको छ। हामी यहाँ तीव्र गतिमा काम भइरहेको देखिरहेका छौँ र पिचको काम लगभग सम्पन्न भइसकेको छ। छेउछाउमा रहेको भौतिक संरचनाहरू भने बनाइने काममा तीव्रता थपिएको छ र यही मङ्सिर 15 गतेबाट एनपिएलको पहिलो गेम सुरु हुनेछ, जहाँ पहिलो गेममा जनकपुर बोल्ट्स भर्सेस विराटनगर किङ्सले प्रतिस्पर्धा गर्दैछ। यो जुन बिल्डिङ तपाईँले देखिराख्नु भएको छ यति बेला हाम्रो स्क्रिनमा एउटा क्याबिन जस्तो स्ट्रक्चर जुन देखिराख्नु भएको छ त्यो भिभिआइपी कक्ष हो र यहाँ देशका विशिष्ट व्यक्ति, अति विशिष्ट व्यक्तिले बसेर गेम हेर्ने प्रबन्ध गरिएको छ। यहाँ प्रधानमन्त्री, त्यसैगरी सभामुख, सेना प्रमुख लगायतका विशिष्ट व्यक्तिहरूको लागि व्यवस्था गरिएको छ। उहाँहरूले एनपिएल हेर्न आउनुभयो भने यो भिभिआइपी कक्षमा बसेर सेक्युरिटी सहित एनपिएलको लुत्फ उठाउनुहुनेछ। त्यसपछि हामी अलिकति पूर्वतर्फ गयौँ भने भिभिआइपी कक्षको अलिक पूर्वमा लामो खालको संरचना जुन देखिराख्नु भएको छ, टहरा जस्तो दुई तल्लाको, त्यो चाहिँ आठवटै टोलीको लागि बनाइएको संरचना हो, जहाँ आठवटै टोलीका खेलाडीहरूले बसेर गेम हेर्नेछन्। विराटनगर किङ्स हुँदै सुदूरपश्चिमसम्मको आठवटा टिमको लागि बनाइएको संरचना हो। यहाँ आठवटै टोलीको खेलाडीहरूले बसेर, त्यसै गरी चाहिँ कोच, विशिष्ट व्यक्तित्वहरू जो टिममा आबद्ध छन् उहाँहरूले बसेर गेम हेर्न पाउनुहुनेछ। थोरै अझ पूर्व हामी गयौँ भने जुन एउटा निलो कलरको बिल्डिङ देखिराख्नु भएको छ, त्यो निलो कलरको बिल्डिङ भने क्यानको लागि बनाइएको बिल्डिङ हो। यहाँ टियु क्रिकेट ग्राउन्डलाई हेर्नको लागि, टियु क्रिकेट ग्राउन्ड अन्तर्गतको व्यवस्थापन हेर्नको लागि क्यानको लागि एउटा यो छुट्टै बिल्डिङ बनाइएको छ। क्यानको प्रमुख कार्यालय भने मूलपानी क्रिकेट ग्राउन्डमा रहेको छ र यो चाहिँ टियु क्रिकेट ग्राउन्ड अन्तर्गत हुने म्याचहरूको लागि क्यानले यहाँबाट मिटिङ बस्ने, बैठक बस्ने गतिविधि चाहिँ यहाँबाट गर्नेछ, गर्दै आएको छ र यो चाहिँ क्यानको बिल्डिङ हो। त्यसै गरी हामीले क्यानको र यो लामो खालको टहराको बिचमा हामीले हेऱ्यौँ भने एउटा जाली जस्तो स्ट्रक्चर तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले म्याच पनि भइरहेको छ। खास गरेर प्र्याक्टिस गरिरहेका छन् खेलाडीहरूले। यति बेला कर्णाली एक्सले यहाँ प्र्याक्टिस गरिरहेको छ र यो प्र्याक्टिस नेट हो। यहाँ खेलाडीहरूले आएर प्र्याक्टिस गर्ने गर्दछन्। यति बेला भने कर्णाली एक्सको तर्फबाट टोलीहरूले आएर प्र्याक्टिस गरिरहेको हामीले जानकारी पाएका छौँ। त्यसै गरी हामी अलिकति अझ पूर्वतिर आयौँ भने क्यानको बिल्डिङ रहेको ठिक्क अगाडिपट्टि अर्थात् पूर्वपट्टि एउटा बोर्ड जस्तो स्ट्रक्चर भएको बिल्डिङ देख्न सक्नुहुन्छ। त्यो बोर्ड जस्तो स्ट्रक्चर भएको चिज चाहिँ स्कोर बोर्ड हो, डिजिटल स्कोर बोर्ड, जहाँ चाहिँ तपाईँले म्याचमा कति रन बन्यो, कति ओभर चल्दैछ त्यसबारे संक्षिप्त जानकारी तपाईँले डिजिटल माध्यमबाट डिजिटली प्राप्त गर्न पाउनुहुनेछ। डिजिटल स्कोर बोर्डभन्दा अलिकति अझ पूर्वतर्फ आउनुभयो भने यो चाहिँ पुरै फ्यान बेस एरिया रहेको छ, अर्थात् यो भिरालो एरिया। तपाईँले त्यहाँबाट सुरुवात भएर यसरी हेर्दै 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 आउनुभयो भने जति पनि भिरालो देख्नुहुन्छ, घाँस युक्त भिरालो रहेको छ, जहाँ चाहिँ बस्न पनि सहज रहनेछ। यो चाहिँ जनरल टिकट लिएका व्यक्तिहरूको लागि, दर्शकहरूको लागि यो स्पेस निर्धारित गरिएको छ र त्यसरी चाहिँ पूर्व हुँदै पश्चिमतर्फ आउँदै गरेको यो भिरालोमा तमाम दर्शकहरू बसेर म्याच हेर्नुहुनेछ। र यो भिरालो ठिक पूर्वबाट पश्चिमतर्फ आउँदै गर्दा यसरी तपाईँले हेर्दै जाने हो भने ठिक पश्चिमतर्फ तपाईँले एउटा बार जस्तो स्ट्रक्चर देख्न सक्नुहुन्छ। कुर्सीभन्दा यता बार जस्तो स्ट्रक्चर राखिएको छ। त्यो बार जस्तो स्ट्रक्चरभन्दा उतापट्टि चाहिँ पश्चिमपट्टि चाहिँ कुर्सीहरू राखिएको छ। भर्खरै मात्र राखिएको कुर्सीहरू हो, राख्ने क्रम अझ पनि जारी छ, काम तीव्र गतिमा चलेको छ। र यहाँ चाहिँ विशिष्ट टिकट लिएर आउँदाखेरि, भिआइपी टिकट लिएर आउँदाखेरि प्रवेश पाउनुहुनेछ। यो कुर्सीमा बसेर आफ्नो खेलाडीहरूलाई नजिकबाट निहालेर हेर्न पाउनुहुनेछ। एनपिएलको मजा एकदमै नजिकमा बसेर हेर्नको लागि तपाईँले 500 रुपियाँको टिकट काटेर यो नयाँ कुर्सीमा बस्न सक्नुहुनेछ। त्यसै गरी यो माथि ठिक्क त्यो कुर्सीभन्दा नयाँ कुर्सी राखिएको भन्दा अझ पश्चिमतर्फको यो निलो कलरको बिल्डिङ जहाँ सिसाको झ्याल राखिएको छ, त्यो संरचना हेर्नुभयो भने यो चाहिँ मिडियाकर्मी साथीहरूको लागि, सञ्चारकर्मी साथीहरूको लागि छुट्याइएको क्याबिन हो। र त्यसको ठिक तलको क्याबिन, तलको पार्ट्स चाहिँ भिआइपी व्यक्तिहरूको लागि राखिएको हामीले जानकारी पाएका छौँ। त्योभन्दा पनि अलिकति उता पश्चिमतर्फ जानुभयो भने जुन भर्याङ जस्तो तिनवटा स्ट्रक्चर देखिराख्नु भएको छ त्यो चाहिँ क्यान्टिन हो। र क्यान्टिनमा खाना खाजा नास्ताको व्यवस्था खेलाडी, भिआइपी, भिभिआइपीका लागि रहनेछ। र त्योभन्दा तलतिरको स्ट्रक्चर चाहिँ जुन तिनवटा भर्याङ जस्तो देखिराख्नु भएको छ त्यो चाहिँ नो म्यान एरिया रहने हामीले जानकारी पाएका छौँ। त्यहाँ कोही पनि व्यक्ति बस्न पाउनुहुने छैन, क्यान्टिनकै एरिया त्यसलाई पूर्ण रूपमा निर्धारित गरिएको छ। र फेरि हामी उतातिर हेऱ्यौँ भने अलिकति अझ पूर्वतर्फ आयौँ भने यो चाहिँ भिभिआइपी कक्ष रहनेछ, जुन चाहिँ हामीले सुरुमै तपाईँलाई देखाएका छौँ। कालो रङको तपाईँले ठुलो जुन बोर्ड देखिराख्नु भएको छ यसमा चाहिँ स्क्रिन राखिनेछ र म्याचको रिक्यापहरू, म्याचको तपाईँले क्लिप्सहरू चाहिँ यहाँ हेर्न पाउनुहुनेछ अनलाइभ। र यो स्लाइड सिस्टमबाट अघि पछि सर्नेछ र यसमा चाहिँ यो कालो जुन बोर्ड छ त्यहाँमाथि डिजिटल प्लेट्सहरू राखेर डिजिटल स्क्रिनको रूपमा यसले काम गर्नेछ। तपाईँहरूले टाढाबाट हेर्दाखेरि खेलाडीहरूको सबै पर्फर्मेन्स नदेख्न सक्ने सम्भावना पनि रहन्छ। त्यस अर्थमा स्लाइड स्क्रिनमा तपाईँले हेर्न पाउनुहुनेछ। पिचको अवस्था हेर्ने हो भने निकै मेहनतका साथ पिचलाई बनाइएको छ। बङ्गलादेशका एक्सपर्टहरूले आएर पिचलाई तयार गरेका छन् र अझै पनि कामहरू केही भइरहेका छ। यहाँ एनपिएलका लागि भनेर 8वटा पिच तयार गरिएको छ र निकै निकै मेहनतका साथ, खास गरेर सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेकै ग्राउन्ड हो, क्रिकेट ग्राउन्ड र त्यसभित्रको पनि पिच, जसले क्रिकेटलाई पूर्ण रूपमा निर्धारित गर्छ, क्रिकेटलाई पूर्ण रूपमा रोमाञ्चित बनाउँछ, त्यो भनेको पिच हो। र पिचमा निकै मेहनत गरिएको प्रवक्ता छुम्बी लामाले बताउनु भएको छ। हामीले अस्तिको भिडियो मार्फत पनि तपाईँलाई देखाएका थियौँ पिचमा कसरी काम भएको छ। आजको भिडियो यो तपाईँलाई हामीले देखाइरहेका छौँ। लगभग पिच पूर्ण रूपमा तयार भइसकेको छ र फाइनल टचअप दिने काम पिचमा भइरहेको छ। ग्राउन्डको सवालमा कुरा गर्ने हो भने ग्राउन्ड निकै उत्कृष्ट बनेको छ, हेर्दै लोभिने खालको ग्राउन्ड हामीले पाएको छौँ। र जुन किसिमको इन्टरनेसनल गेमहरूमा इन्डियाको ग्राउन्डहरू देखिन्छ, अस्ट्रेलिया, श्रीलङ्का, साउथ अफ्रिकाको जुन किसिमको ग्राउन्डहरू देखिन्छ, त्यस किसिमको, त्यस लेभलको ग्राउन्ड नेपालको त्रिवी क्रिकेट मैदानमा हामीले यति बेला देख्न पाएका छौँ, हेर्न पाइरहेका छौँ। र एनपिएल यस्तो खालको उत्कृष्ट ग्राउन्डमा हुनेछ। यसले कतै हामी विदेशमै बसेर विदेशको ग्राउन्डमा हेरिरहेका छौँ कि जस्तो भान दिन सक्छ, तर यसलाई नेपालकै लागि बनाइएको छ, नेपालमै बनेको छ। र एनपिएलको विशेष विशेष संस्करण, यो पहिलो संस्करणमा यतिको ग्राउन्ड, यतिको उत्कृष्ट कामले भोलिको दिनमा एनपिएलको लेभल कहाँ पुग्ला भनेर हामीले एउटा झल्को पाइरहेको देख्न सक्छौँ। फलामहरू झारिँदैछ, संरचना थप्नको लागि विशेष तरिकाले यहाँ कर्मचारीहरूले काम गरिरहेका छन्। काम तीव्र गतिमा अगाडि बढेको छ। त्यसै गरी हामीले यो चाहिँ हेर्ने हो भने यो टोयलेट रहेको छ। तपाईहरुले यस्तो टोयलेटहरू चाहिँ ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। ग्राउन्डको वरिपर यो फ्यान्सहरूको लागि टोयलेट बनाइँदैछ। खास गरेर टेम्पोररी नै हो सबै, कुनै पनि संरचना यहाँ जति पनि बनिरहेका छन् कुनै पनि संरचनाहरू पर्मानेन्ट होइनन्, तर एनपिएलकै लागि भनेर अहिले यो एउटा पर्मानेन्ट तरिकाले यहाँ स्टेडियम खडा नहुँदासम्मको व्यवस्थाका लागि चाहिँ यहाँ टेम्पोररी संरचना अन्तर्गतको यसो टोयलेट पनि बनाइँदैछ। यसरी कन्टेनरहरूलाई नै प्रयोग गरेर बनाइएको छ। खास गरेर जुन मालवाहक ट्रकहरू हुन्छ, मालवाहक ट्रकहरूको कन्टेनरलाई यहाँ टोयलेटको रूपमा प्रयोग गरिँदैछ। टोयलेट निर्माण गर्ने काम गरिँदैछ। मालवाहक ट्रकहरूको कन्टेनरलाई प्रयोग गरेर यहाँ टेम्पोररी वेमा यसरी बनाइँदैछ। दर्शकवृन्द, यी भने रुखहरू हुन् जहाँ चाहिँ अक्सर नेपाली फ्यान्सहरू बसेर चढेर गेम हेर्ने गरेका छन् र विश्वभर प्रसिद्ध गराएको नेपाली फ्यान्सहरूलाई यिनै रुखहरूले हुन्। यसपटक एनपिएलमा भने कतिको यहाँ भिडभाड देखिनेछ त्यो त आगामी दिनमा हामीले थाहा पाउने नै छौँ, तर सक्दो क्यानले सुरक्षित व्यवस्थित ढङ्गले टिकट लिएरै भित्रै आएर गेम हेरिदिनको लागि हार्दिक अनुरोध गरेको छ र हामी पनि अनुरोध गर्छौँ फ्यान्सहरूलाई, क्रिकेटको माहौल छ, सुरक्षा सबैभन्दा ठुलो कुरा हो र ज्यानको रक्षा भनेको त्यसमाथि पनि अपरिहार्य पाटो रहन्छ। त्यसर्थमा पनि तपाईँहरूले यो रुखमा चढेर हेर्नुभन्दा पनि ग्राउन्डमै गएर टिकट काटेर क्यानलाई सहयोग गर्ने हिसाबले, एनपिएललाई सहयोग गर्ने हिसाबले भित्रै प्रवेश लिएर गेम हेरिदिनको लागि हामीले हाम्रो तर्फबाट पनि अनुरोध गर्दछौँ। हामीले देख्न सक्छौँ अहिले पनि केही नेपाली फ्यान्सहरू माथि रुखमा चढेर तस्बिर लिइरहेका, भित्र कस्तो खालको प्रगति भएको छ छैन त्यसको जानकारी लिइरहेका देखिरहेका छौँ। अहिले त गेम सुरु पनि भएको छैन, एनपिएल जारी पनि भएको छैन, तर तस्बिर खिच्नको लागि, भित्रको अवस्था बुझ्नको लागि यसरी रुखमा चढेर फ्यान्सहरूले भने आफ्नो उत्साह, आफ्नो हर्ष, क्रिकेटलाई लिएर आफ्नो क्रेज देखाइरहेका छन्। यो नेपाली क्रिकेट फ्यान्सहरूको क्रेज हो जसलाई आइसिसी समेतले पोर्ट्रे गरेको छ आफ्नो पेजमा, अफिसियल साइट्सहरूमा। जेसिबीले पनि निरन्तर काम गरिरहेको छ। लगातार यहाँ सरसफाइको काम, माटोलाई सम्म बनाउने काम, त्यसै गरी ढल निकासको कामहरू भइ नै रहेको छ। लगातार चाहिँ हामीले यस्ता कामहरू देखि नै रहेका छौँ। डे फर्स्टबाट आजसम्म आइसक्दा यो काम चाहिँ निरन्तर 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 चलिरहेको छ। फ्लड लाइटको प्रतिबद्धता प्रधानमन्त्रीले जनाउनु भएको थियो, तर कुनै पनि किसिमको फ्लड लाइट अहिलेसम्म नलगाएको कारणले क्यानले वैकल्पिक बाटो अपनाउँदै केही फ्ल्यास लाइटहरू भनेर राखेको छ। सम्भवतः कुनै गेमहरू अब अहिले जाडोको मौसममा चाँडै रात पर्ने भएको कारणले गर्दा दिउँसो सुरु हुने गेम साँझ केही समयसम्म चल्न सक्छ, जसमा चाहिँ भिजिबिलिटी कम भयो भने वैकल्पिक बाटो फ्ल्यास लाइटहरू प्रयोग गरेर दुई चार ठाउँमा यसमा हामीले देख्न सक्छौँ यस्तै खालका फ्ल्यास लाइटहरू लागेका छन्। सरकारले आफ्नो प्रतिबद्धता अहिलेसम्म पुरा नगर्दा क्यानलाई पनि अप्ठ्यारो परेको छ। यो प्रश्न हामीले सोधेका थियौँ योभन्दा पहिलाको भिडियो तपाईँले लोकतन्त्र टाइम्समा हेर्नुभयो भने प्रवक्तालाई हामीले सोध्दै गर्दा उहाँले फ्लड लाइट र पर्मानेन्ट स्टेडियमको प्रतिबद्धता प्रधानमन्त्रीले जनाउनु भएको छ, उहाँले नै गर्ने काम हो भनेर पन्छिनु भएको थियो। तर उहाँहरूले आफ्नो तर्फबाट वैकल्पिक बाटो अपनाउँदै यस्ता खालका लाइट्सहरू ठाउँ ठाउँमा राखेको देखिन्छ। ग्राउन्डको फाइनल टचअप तपाईँले देख्न सक्नुहुन्छ। झट्ट हेर्ने हो भने India, Australia, South Africa, Bangladesh, Sri Lanka, पाकिस्तानको भन्दा कम्ताको ग्राउन्ड भने देखिएको छैन। ग्राउन्ड यतिको गुणस्तर तरिकाले बनाइएको छ कि हामी कतै विदेशी भूमिमा छौँ कि जस्तो भान हुन्छ र भौतिक संरचनाको केही हदसम्म कमी कमजोरी छ, त्यसलाई हामीले स्वीकार्नुपर्ने हुन्छ। भौतिक संरचनामा हामी कमजोर देखिए तापनि ग्राउन्ड र पिचको अवस्थामा भने नेपाल प्रिमियर लिगले उल्लेखनीय काम गरेको छ। दर्शकवृन्द, एनपिएलको तयारीका लागि टियु क्रिकेट मैदान अन्तिम चरणमा छ। फाइनल टचअपको काम चलिरहेको छ।
क्यान लागि परेको छ निरन्तर र अब मङ्सिर 15 गतेको प्रतीक्षा छ। मङ्सिर 15 गते एनपिएलको पहिलो गेम विराटनगर किङ्स भर्सेस जनकपुर बोल्ट्सले खेल्दैछ, जहाँ यो मैदानमा हजारौँको सङ्ख्यामा फ्यान्सहरू उपस्थित हुनेवाला छन्। र तपाईँलाई हामीले आजको यो भिडियो सामग्री मार्फत एनपिएलको लागि टियु क्रिकेट मैदानको अन्तिम चरणको तयारी कस्तो छ भनेर देखाएका छौँ। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने एनपिएलको पहिलो गेमदेखि लिएर अन्तिम गेमसम्म रोमाञ्चक हुनेवाला छ। टियु क्रिकेट ग्राउन्डले अन्तर्राष्ट्रिय विश्वमा जस्तो खालको ग्राउन्ड हुन्छ त्यस्तो खालको झल्को दिइरहेको छ। भौतिक संरचनामा केही कमीबेस भए तापनि ग्राउन्ड र पिचको मामिलामा कीर्तिपुरको यो मैदान पर्फेक्ट साबित भएको छ। हामीले देखेअनुसार, क्यामेरामा कैद गरेअनुसार विश्व स्तरको ग्राउन्ड र पिच हामीले देखेका छौँ। यद्यपि केही भौतिक संरचनाहरू भने त्यसमा हामीले चित्त बुझाउनु पर्ने रहन्छ। केही कुराहरू छन् जसलाई सरकारकै तर्फबाट पहल गरेर मात्र समाधान गर्न सकिन्छ। त्यसमा क्यानले पनि आफ्नो दाबी पेस गर्दै आएको छ। आफूले सक्दो प्रयास गरेर भौतिक संरचनालाई आफ्नो हुतीले भ्याएसम्म क्यानले पनि गरि नै रहेको छ। तर यसलाई राष्ट्रिय गौरवको आयोजना अन्तर्गत नै एउटा अन्तर्राष्ट्रिय स्तरको भौतिक संरचना सहितको क्रिकेट स्टेडियम बनाउनका लागि नेपाल सरकारलाई हामी पनि आह्वान गर्दछौँ। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।